दिनेले पनि ड्याङ्ग दिनु, लिनेले पनि ड्याङ्ग लिनु झ्याम्म।
ए हरिबहादुर, के यसो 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 गरेर गीत गाएर, के गीत गाएर?
गीत गाएको होइन, गीत गाएको भएदेखि त हा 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 भइहाल्छ नि, बरबराएको। त्यही भूकम्पको अनुदानको कुरा क्या, 50,000 पहिलो किस्ता है, जग हालेपछि फेरि दोस्रो किस्ता दिने रे, अनि त्यसपछि छाना छाउनुभन्दा अगाडि तेस्रो किस्ता रे। दिनेले पनि ढ्याङ दिनु, लिनेले पनि झ्याम्म लिनु, अनि पो रमाइलो हुन्छ त।
ठिकै त छ नि। पहिलो किस्ता लिएर जग हालेपछि जग भूकम्प थेग्ने छ भनेर इन्जिनियरले सिफारिस गर्छ, अनि त्यसपछि दोस्रो किस्ता दिन्छ।
ए।
अनि दोस्रो किस्ता लिइसकेपछि घरको गाह्रो बलियो छ, भूकम्प थेग्ने छ भनेर सिफारिस गरेपछि अनि छाना छाउनेले तेस्रो किस्ता दिन्छ। ठिक होइन र?
ए, कुरा नबुझ्दाखेरि मात्रै झनक्क पैतालादेखि रिस उठेको थियो, कुरा बुझेपछि त मनग्गे खुसी लागेछ।
अनि त्यो घर बनाउनलाई माटो बलियो छ कि छैन जचायो?
ज्योतिषलाई भेटै भएको छैन।
इन्जिनियरलाई जचाऊ, इन्जिनियरलाई।
हो र? मेरो घर बनाउने जग्गा एक टुक्रा हो हजुर, माटो ठिक छ।
भिर पाखा धाप केही छैन, जमिन राम्रो छ।
ए हो, उसो भएदेखि म घर बनाउन तुरुन्तै सुरु गरौँ त।
घर बनाउन मिल्छ।
पख्नुहोस्, तालिम प्राप्त डकर्मी सिकर्मीबाट मात्रै घर बनाउनु पर्छ।
अरे गाउँमा मान्छे पाइँदैन, तालिम प्राप्त डकर्मी सिकर्मी कहाँ खोज्नु जाने फेरि मैले?
हामीले नमुना घर बनाउँदा काम सिक्न आउनुहोस्, तपाईँ पनि तालिम प्राप्त डकर्मी सिकर्मी बन्न सक्नुहुन्छ।
ए हो, उसो भएदेखि म आजैदेखि काम सिक्न जान्छु। त्यसो गरे कसो होला?
गाविस र नगरपालिकामा खटिएका प्राविधिकको सल्लाह लिउँ।
भूकम्प थेग्ने घर बनाऊ।